नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा पाना युट्युब च्यानल। हामी यस लोकसेवा पाना युट्युब च्यानल मार्फत लोकसेवा तयारी गरिरहनुभएका र लोकसेवा तयारी गर्न नसकिरहनुभएका साथीहरूको लागि लक्षित गरी हामीले यस लोकसेवा पाना युट्युब च्यानल मार्फत लोकसेवा सन्दर्भ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र भने आउनुहोस् सुरु गरौँ आजको महत्त्वपूर्ण लोकसेवा सन्दर्भ सामग्री। यस प्रकार रहेको छ। विक्रम सम्वत 2080 माघ 29 मा सार्वजनिक नेपाल जीवन स्तर सर्वेक्षण 2079-80 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ 20.27% रहेको छ। प्रश्न 2 यस प्रकार रहेको छ। बैंक अफ काठमाडौँ लिमिटेड कुन बैंकसँग मर्जरमा गएको हो भन्ने छ। यसको सही एन्सर रहेको छ ग्लोबल आइएमई बैंक लिमिटेड। प्रश्न 3 यस प्रकार रहेको छ। त्यहाँ दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक विजेता खेलाडी र खेल बीच जोडा मिलाउँदा तलका मध्ये कुन जोडा सही छैन भन्ने छ। यसको चाहिँ पार्वती गुरुङ बक्सिङ भन्ने चाहिँ सही छैन है। त्यस्तै गरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक जित्ने पहिलो नेपाली खेलाडी को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ जितबहादुर केसी। प्रश्न 5 यस प्रकार रहेको छ। गरिबीको कारण सम्पत्तिको कमी होइन, चाहनाहरू धेरै भएर हो, यो भनाइ कुन दार्शनिकको हो भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ कार्ल मार्क्स है। त्यसै गरी प्रश्न 6 यस प्रकार रहेको छ। सत्य र अहिंसाका पुजारी भनी कुन विचारकलाई चिनिन्छ भन्ने चाहिँ यसको सही एन्सर रहेको छ महात्मा गान्धी। र सम्पूर्ण साथीहरू, तपाईँहरू यस लोकसेवा पाना युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई एक लाइक र एक सेयर र सब्सक्राइब गर्नुहोला है। त्यस्तै गरी प्रश्न 7 यस प्रकार रहेको छ। वेदव्यास कसको साहित्यिक उपनाम हो भन्ने चाहिँ यसको सही एन्सर रहेको छ हेमान्टु दीक्षित है। त्यस्तै गरी प्रश्न 8 यस प्रकार रहेको छ। समूह अ र समूह आ बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भन्ने रहेको छ। यसको सही एन्सर डी रहेको छ है। करोडौँ कस्तुरी यसका लेखक हुन् अमर नेउपाने। खको 5 है दबिनी भिर राजन मुकारुङ रहेको छ। कर्णाली ब्लुज भन्ने गको चाहिँ 4 रहेको छ है बुद्धिसागर। त्यस्तै गरी प्रश्न घको चाहिँ आधा बाटोको चाहिँ कुन रहेको छ त 3 कृष्ण धारावासी रहेको छ है। ल, अब प्रश्न 9 यस प्रकार रहेको छ। नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? यो सजिलो प्रश्न रहेको छ। 753वटा चाहिँ स्थानीय तहहरू रहेको छ। त्यस्तै गरी प्रश्न 10 यस प्रकार रहेको छ। विक्रम 2015 सालको संसदीय आम निर्वाचनमा कतिवटा राजनीतिक दलले भाग लिएका थिए? जम्मा 9वटा राजनीतिक दलले चाहिँ भाग लिएको थियो है। प्रश्न 11 यस प्रकार रहेको छ। गाउँपालिका वा नगरपालिकाको नाम तोक्ने अधिकार कसलाई दिन्छ भन्ने छ। यो चाहिँ सम्बन्धित पालिकाको परामर्शमा नेपाल सरकारको रहेको छ है। त्यस्तै गरी प्रश्न 12 यस प्रकार रहेको छ। मध्य पहाडी लोकमार्गको केन्द्रबिन्दु मध्य भाग कहाँ पर्दछ भनेर चाहिँ यो चाहिँ नुवाकोटको पार्टी भन्ज्याङमा पर्दछ। प्रश्न 13 यस प्रकार रहेको छ। भूगोलको हिसाबले मध्य प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। अब यसमा तपाईँलाई कुन सही लाग्छ त्यसको कृपया कमेन्ट गर्नुहोला है तल। राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत महिलाको नाममा घर जग्गा र घर वा जग्गा वा घर जग्गा दुवै रहेको छ भन्ने चाहिँ यसको सही एन्सर रहेको छ 23.8%। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। मौला कालिका मन्दिर समुद्र सतहबाट कति मिटरको उचाइमा अवस्थित रहेको छ भन्ने चाहिँ यसको चाहिँ 561 रहेको छ है। प्रश्न 16 यस प्रकार रहेको छ। नेपालको तलको मध्ये कुन सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छैन भनेर चाहिँ यो चाहिँ जानकी मन्दिर छैन। बाँकी हनुमान ढोका दरबार, महादेवी दरबार, चागु नारायण मन्दिर चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ है। प्रश्न 17 यस प्रकार रहेको छ। नेपालका निम्न पर्यटकीय स्थल र ती स्थलहरूमध्ये जिल्लाको जोडा मिलाई कोडबाट सही उत्तर जिल्ला छनौट गर्नुहोस् भन्ने छ है। कको 3 बन्दीपुरको तनहुँ, ककनीको नुवाकोट, शल्य शिखर मालिका जुन मन्दिर भन्ने छ। गको 5 दार्चुला, मौला कालिका मन्दिर भनेको हाम्रो कहाँ पर्यो त नवलपरासी बर्दघाट सुस्त पूर्व रह्यो है। त्यस्तै गरी प्रश्न 18 यस प्रकार रहेको छ। नेपालको इतिहासमा जयन्तु संस्कृतम आन्दोलनको अगुवाई गर्ने व्यक्तिमा तलका मध्ये को पर्दैन भन्ने चाहिँ नरबहादुर कर्माचार्य पर्दैन, बाँकी सबै पर्छन् है। राजेश्वर देवकोटा, श्रीभद्र शर्मा, काशीनाथ गौतम। प्रश्न 19 यस प्रकार छ, तलका भनाहरू वर्णन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। क र ग मात्रै ठिक छ है। फतेजङ शाहको पर्वमा मारेका थिए, सही छ। प्रचण्ड गोर्खा पर्व भीम शमशेरको प्रधानमन्त्री कालमा भएको थियो भन्ने छ। क र ग मात्रै सही रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, नेपाल र तिब्बत बीच थापाथली सन्धि कहिले भएको थियो भन्ने छ। अब यसको सही एन्सर के रहेको छ साथीहरूले तल कमेन्ट गर्नुहोला है। प्रश्न नम्बर 20 को। त्यस्तै गरी प्रश्न 21 यस प्रकार रहेको छ, विश्वको जनसङ्ख्या 700 करोडबाट 800 करोड पुग्न कति वर्ष लागेको थियो भन्ने चाहिँ यसको चाहिँ 12 वर्ष लागेको थियो। बहराइन सरकारद्वारा प्रदान गरिएको सन् 2021 देखि 22 को ईसा पुरस्कार इन्टरनेसनल स्कुल अवार्डबाट पुरस्कृत नेपाली को हुन् भन्ने छ। यो यसको सही एन्सर रहेको छ डाक्टर सन्दुक रुइत। सम्पूर्ण मित्रहरूलाई फेरि पनि अनुरोध गरे, तपाईँहरू यस लोकसेवा पानी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई एक लाइक एक सब्सक्राइब गर्नुहोला, किनभने हामीलाई यस्तै खालको अन्य भिडियोहरू बनाउनको लागि हामीलाई हौसला मिल्नेछ। तसर्थ साथीहरूले कन्जुसाइ नगरिकन यो भिडियो मन पर्यो भने पक्कै पनि एक लाइक र एक सब्सक्राइब गर्नुहोला है। ल, प्रश्न 23 यस प्रकार रहेको छ, नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदा कति पटक राजनीतिक 2080 साल फागुन 30 गते प्रतिनिधि सभामा दलले क्रमशः विश्वासको मतको पक्षमा र विपक्षमा मतदान गरेका थिए? 4 र 5 रहेको छ। यसको अब हामी प्रश्न नम्बर 24 मा जान्छौँ है। 2 वा 2 वर्षभन्दा लामो समयदेखि जारी जुन रुस र युक्रेनको युद्ध छ, यो कुन मितिबाट सुरु भएको हो भन्ने छ? 2022 फेब्रुअरी 24 देखि है। सन् 2023 डिसेम्बरमा सम्पन्न एसएससी U19 होइन U19 Asia कपको उपाधि कसले जित्यो भन्ने छ? यसको चाहिँ बङ्गलादेशले रहेको छ। ओलम्पिक खेलमा 5 महादेशको प्रतिनिधित्व गर्ने 5 रङका चक्का जसलाई रिङ भनिन्छ, रिङहरूमध्ये पहिलो कुन पर्दछ भनेको छ? एसिया है। त्यस्तै गरी प्रश्न 27 यस प्रकार रहेछ, कुन ओलम्पिक खेलकुदमा प्यालेस्टिन उग्रवादीहरूले इजरायलका 11 जना खेलाडीहरूको हत्या गरेका थिए भनेर छ? सन् 1972 म्युनिक जर्मनी है। त्यस्तै गरी प्रश्न 28 यस प्रकार रहेको छ, सार्कका वर्तमान 45औं महासचिव कुन देशका नागरिक हुन् भन्ने छ? यसको सही एन्सर रहेको छ बङ्गलादेश है। सन् 2024 देखि 25 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र कुन होइन भनेको छ? घाना होइन, अल्जेरिया, सिएरा लियोन र श्रीलङ्का रहेको छ। एसियनका वर्तमान महासचिव डाक्टर काओ किम होन कुन देशका नागरिक हुन् भनेको छ? उहाँ चाहिँ कम्बोडियाका नागरिक हुन्। बिमस्टेकको कार्यक्षेत्र तलका मध्ये कुन होइन भन्ने छ? इन्भाइरोमेन्ट, नेचुरल डिजास्टर एन्ड यो भन्ने चाहिँ छैन है। ट्रेड, इन्भेस्टमेन्ट, डेभलपमेन्ट यो रहेको छ, कनेक्टिभिटी रहेको छ, पिपुल टु पिपुल कन्ट्याक्ट भन्ने रहेको छ। त्यसै गरी प्रश्न 32 यस प्रकार रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको? यो बेलायतबाट भएको। कुन देशमा हुटु मिलिसियाद्वारा टुट्सी नामक आदिवासी अल्पसंख्यक समुदायका लागि लाखौं व्यक्तिहरूले नरसंहार गरिएको थियो? रुवान्डा है। एक गाउँ एक उत्पादन, ओन भिलेज ओन प्रोडक्ट कार्यक्रम सुरुवात कुन देशले गरेको? जापान। यो प्रश्न चाहिँ धेरैचोटि लोकसेवाले दोहोऱ्याइरहेको छ। त्यस्तै गरी प्रश्न 35 यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट जनवरी 2024 मा प्रकाशित वर्ल्ड इकोनोमिक्स आउटलुक अपडेट अनुसार सन् 2024 मा विश्वको आर्थिक वृद्धि कति प्रतिशत हुने प्रक्षेपण गरेको छ भनेर चाहिँ यो चाहिँ 3.1% है। ग्रेट वेयर लेक कुन देशमा पर्दछ? क्यानाडा। पृथ्वीको उत्तरी ध्रुवमा फैलिएको महादेशमा पर्दछ। कुन महादेशमा पर्दछ? सुमेरु महादेशमा। बेलिज कुन महादेशमा पर्दछ? उत्तरी अमेरिका। भोल्गा नदी कहाँ गएर मिल्छ? यो चाहिँ क्यास्पियन सागरमा गएर चाहिँ भोल्गा नदी मिल्छ है। तल दिएका पर्वतमाला र ती पर्ने देशहरूबीच जोडा मिलाई सही क्रम सही छनौट गर्नुहोस् भनेको छ। क को 4 माउन्ट अरारात भनेको छ, यो चाहिँ टर्की। किलिमान्जारो ख को 1 तान्जानिया।
गको 5 रिन्जानी माउन्टेन भनेको इन्डोनेसिया र कार्डमोन माउन्टेन भनेको चाहिँ हाम्रो घको 2 कम्बोडिया रहेको छ है। त्यस्तै गरी प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बल नेपालका सुरक्षाकर्मी संयुक्त राष्ट्र सङ्घीय पिसकिपिङ मिसन अन्तर्गत फर्मड पुलिस युनिटमा सहभागी भई जान सेवा अवधि कम्तीमा कति वर्ष पुरा गरेको हुनुपर्छ भन्ने छ। यो चाहिँ 5 वर्ष रहेको छ। यो चाहिँ प्रहरी सम्बन्धित प्रश्न हो, पहिले लोकसेवाले सोधेको प्रश्न हो। पाखुरामा 3 धर्की फित्ता सशस्त्र प्रहरीको कुन दर्जाको दर्जानी चिन्ह हो भनेर छ। सशस्त्र प्रहरी हवलदार भन्ने छ। यो पनि सशस्त्र प्रहरीमा सोधेको प्रश्न हो। उहाँहरूलाई विशेष गरी यो महत्त्वपूर्ण हुन्छ, यो मैले हेरिनँ है। त्यस्तै गरी प्रश्न 49मा जाउँ। नेपाल सरकारको वैधानिक कानुन 2004 निर्माणमा तलका मध्ये कसको संलग्नता रहेको थियो भनेर छ। रघुनाथ सिंह रहेको थियो है। नेपालको सरकारको वैधानिक कानुन 2004 निर्माणमा रघुनाथ सिंहको चाहिँ संलग्नता रहेको थियो। नेपालको संविधानका कुन धारामा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरेको छ? धारा 28मा। यो चाहिँ संविधानबाट सोधिरहने प्रश्न हो, ख्याल गर्नु होला है। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था धारा 28मा व्यवस्था गरिएको छ। नेपालकी प्रथम महिला सचिव चन्द्रकला किरणको निधन कहिले भएको हो भनेर चाहिँ यो चाहिँ 2081 वैशाख 20 गते हुन् है। नेपालको प्रथम महिला सचिव हुन्। उसको निधन चाहिँ 2081 वैशाख 20 गते भएको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार पहाडको जनघनत्व कति रहेको छ भनेर चाहिँ 182 जना प्रति वर्ग किलोमिटर रहेको छ। पश्चिमबाट सूर्य उदय पूर्वमा अस्ताउने ग्रह कुन हो भनेर छ। पश्चिमबाट सूर्य उदय पूर्वमा अस्ताउने ग्रह भनेको चाहिँ अरुण ग्रह हो। अफ्रिकाको मृत मुटु भनेर चिनिने देश तलका मध्ये कुन हो भने चाहिँ चाड हो है। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भने चाहिँ यो चाहिँ लेभल 2 को क्वेसन हो। 1 को 4 रङ्गीन कपास उब्जाउने देश कुन हो त भन्दाखेरि रुस रहेको छ, जसले चाहिँ रङ्गीन कपास उब्जाउने कार्य गर्दछ। र के को देश भनेर हामीले बीको 1 स्कटल्यान्डलाई हामी चिन्छौँ। छायादार रुखको देश भनेर हामीले क्यानाडालाई चिन्छौँ र योगीको देश भनेर हामीले कोरियालाई चिन्छौँ है। र हेमन्त ऋतु कुन कुन महिना पर्छ भनेर चाहिँ यो चाहिँ मङ्सिर र पुसमा चाहिँ हेमन्त ऋतु पर्दछ है। त्यस्तै गरी नेपालका नदी र तिनको पौराणिक नामका सम्बन्धमा नमिल्ने जोडा मिलाउनुहोस् भनेर छ। त्रिशुली महाप्रभा चाहिँ यो के छ? गलत छ। झिमारू, धर्मावती, मर्स्याङ्दी, शीतप्रभा र कर्णाली पञ्चेश्वरी रहेको छ है। नेपालको नदी र त्यसको पौराणिक नाम झिम रुखलाई धर्मावती भनिँदो रहेछ भनेदेखि मर्स्याङ्दीलाई शीतप्रभा र कर्णालीलाई पञ्चेश्वरी भनिन्छ है। नेपालको म्याग्नाकार्टा भनेर तलका मध्ये कुनलाई चिनिन्छ भनेर छ। प्रतिनिधि सभाको घोषणा 2063लाई चाहिँ नेपालको म्याग्नाकार्टा भनेर चिनिन्छ। यो महत्त्वपूर्ण प्रश्न छ है। जोडा मिलाऊ भन्ने प्रश्न रहेको छ। अब यसको चाहिँ हाम्रो 1 को 1 भन्ने चाहिँ गान्धी युग भनेको चाहिँ 1919 देखि 1947 को युगलाई गान्धी युग भनिन्छ। अब उदारवादी युग भनेको कुन रहेछ त? बीको 3 है। बीको 3 भनेको चाहिँ 1885 देखि 905 सम्मको युगलाई उदारवादी युग भनिँदो रहेछ। अब सीको कुन छ? 2 छ हैन। उग्रवादी युग भनेको चाहिँ 1906 देखि 1978 सम्मको युगलाई चाहिँ उग्रवादी युग भनिन्छ है। एकदम महत्त्वपूर्ण छ। अब प्रश्न 10 तर्फ जाउँ। शिरपाँचलाई 31 तोप र युवराजलाई 31 तोपको सलामी दिने चलन कसले ल्याएका हुन् भनेर चाहिँ यो चाहिँ चन्द्र शमशेरले रहेको छ है। प्रश्न 11 रहेको छ, निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कुन राणा प्रधानमन्त्रीको पालामा भएको? जुद्ध शमशेरको पालामा। शहीद गेटको मूर्ति कसले बनाएको हुन् भने चाहिँ यो चाहिँ रत्नबहादुर तुलाधार। प्रश्न 13 यस प्रकार रहेको छ, जोडा मिलाऊ भनेर चाहिँ 1 को 3 जुड शीतल पर्व हाम्रो 1 को 3 भनेपछि मैथिली समुदाय, आठबारी भनेको चाहिँ बीको 4 थारू समुदाय, मतया पर्व सीको 2 नेवार समुदाय र सोहराई पर्व भनेको सतार है। त्यस्तै गरी प्रश्न नम्बर 1 के अरे 14 यस प्रकार रहेको छ, जोडा मिलाऊ भन्ने रहेको छ। प्राचीन सङ्ग्रहालय भनेर हामी गच्छे भक्तपुर हैन। तामाङ सङ्ग्रहालय कहाँ रहेको छ? धुन्चे रसुवा। र चेपाङ सङ्ग्रहालय भनेको सीको 3 शक्तिखोर चितवन। राष्ट्रिय सङ्ग्रहालय चाहिँ छाउनी काठमाडौँ रहेको छ है। एकदम यो स्टेटै छ, पढ्नलाई सजिलो भयो होइन। प्रश्न 15 यस प्रकार रहेको छ, तलका मध्ये कुन दिगो विकासको अवधारणा कुन होइन भनेको छ। गुणस्तरीय विकास हो, अन्तर्पुस्ता समन्वय हो, टिकाउ विकास हो, सहस्राब्दी विकास सहस्राब्दी विकास चाहिँ दिगो विकासको अवधारणा होइन है। गुणस्तर विकास, अन्तर्पुस्ता समन्वय र टिकाउ विकास नै दिगो विकासको अवधारणा रहेको छ। सगरमाथा दिवस कहिले मनाइन्छ है? सजिलो छ, मे 29 मा रहेको छ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्ने रहेको छ है। 1 को 3 भनेको छ। 1 को 3 भनेको हाम्रो ब्यारोमिटर चाहिँ हाम्रो टोरिसेली है, ई टोरिसेली रहेछ है। उसले त्यसै बीको साइकल कसले बनायो त? बीको 4 मेकमिलले र डाइनामाइट अल्फ्रेड ओर्नहाइन नोबेलले बनाए होइन। वासिङ मेसिन चाहिँ कसले बनाए त? डीको 1 भनेको छ। डीको 1 भनेको चाहिँ हाम्रो कुन हो त? चार्ल्स स्टोनले चाहिँ वासिङ मेसिन बनाए है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। सार्कले सन् 2016 कुन वर्षको रूपमा मनायो भनेर चाहिँ सार्कले चाहिँ सार्क सांस्कृतिक वर्षको रूपमा मनायो। स्वास्थ्य बिमा कार्यक्रम लागू भएको नेपालको अन्तिम स्थानीय तह कुन हो भनेर चाहिँ बुढानी कण्ठ नगरपालिका काठमाडौँ, जसले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम चाहिँ अन्तिममा लागू गरेको है। यो स्थानीय तह याद गर्नुहोला। बिमस्टेकको बढापत्र नेपालले कहिले अनुमोदन गर्यो? 2080 चैत 20 गते चाहिँ बिमस्टेकको बढापत्र नेपालले अनुमोदन गरेको। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। रुसी क्रान्तिको प्रमुख नारा के हो भनेर चाहिँ बाँच्नका लागि रोटी हैन। काठमाडौँको 4 भन्ज्याङ मध्ये पश्चिमतिर पर्ने भन्ज्याङ कुन हो भनेर चाहिँ बाढ भन्ज्याङ चाहिँ काठमाडौँका 4 भन्ज्याङहरूमध्ये पश्चिमतिर पर्ने भन्ज्याङ हो है। नेपालमा आईएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने नेपालको पहिलो विभाग कुन हो भनेर चाहिँ राहदानी विभाग है। अब हामी 4 तर्फ जान्छौँ। सहर उपनाम बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर छ। कुन सहर हो त्यसको उपनाम है। मेडिकल सिटी भनेर हामीले भक्तपुर चितवन होइन, अको 2। पर्यटन सिटी भनेर आको 3 जिरी दोलखा पर्यटन सिटी याद गर्नु होला है। हरित सहर भनेर चाहिँ इको 4 हेटौडा र फिल्म सिटी भनेर चाहिँ हामीले इको 1 डाङ के अरे डाङ डुटे डाँडा दोलखा रहेछ है। अब हामी प्रश्नतर्फ 5 तर्फ राख्छौँ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि 2024 को नारा तलका मध्ये कुन हो भनेर छ समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार। यो चाहिँ समसामयिक प्रश्नबाट सोधिएको छ है। ल अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। विश्वमा सैन्य शासन लागू भएको देशको सङ्ख्या कति रहेको छ भन्दाखेरि 5 रहेको छ है। एकदलीय शासनमा 7 र संवैधानिक राजतन्त्रमा 10 रहेको छ। Guinness Book of World Record कति भाषामा प्रकाशन हुन्छ? 35मा। गोरखापत्र समाचार 38 भाषामा प्रसारण हुन्छ र बीबीसी 43 भाषा र रेडियो नेपालको समाचार चाहिँ 22 भाषामा रहेको छ। अब हामी नेपाल राजपत्रका भाग र त्यसमा भएका व्यवस्था सम्बन्धी जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर चाहिँ एकदमै महत्त्वपूर्ण छ है साथीहरू। भाग 1 मा चाहिँ अको 3 भनेको छ। भाग 1 मा संविधान र सो सरका घोषणा भन्ने छ। भाग 2 मा चाहिँ आको 4 भनेको छ। भाग 2 मा ऐन तथा अध्यादेशहरू है। भाग 3 मा चाहिँ के छ त भन्दाखेरि इको 2 न्यायावली र सरकारको आदेश र अधिकार पत्र है। भाग 4 मा रहेको छ इको 1 है, संविधान बमोजिमका नियुक्त तथा सूचना भनिरहेको छ। युरोपियन युनियनका सदस्यले आफ्नो मुद्रालाई अर्को देशको मुद्रासँग बदल्नका लागि प्रस्ताव गरेको मुद्रालाई के भनिन्छ? रेड डलर भनिन्छ। र नेपालमा कुन योजनाबाट वातावरण प्रभाव मूल्याङ्कन सुरु गरिएको भन्दाखेरि सातौं योजनाबाट है, याद गर्नुहोला, महत्त्वपूर्ण छ। सरकारी कार्यालयमा डिजिटल हस्ताक्षरको सुरुवात कहिलेदेखि भएको?
हामीलाई थाहा छ 2072 मङ्सिर 16 देखि भएको। र 2070 वैशाख 2 गते क्षतिपूर्ति सहितको नागरिक बडापत्र सुरुवात भयो। 71 साल मङ्सिर 14मा सर्वोच्चमा अनलाइन तारिक सेवा र 2056मा नागरिक बडापत्रको सुरुवात अथवा प्रयोग भएको है। र जोडा मिलाउ भनेको छ सङ्ग्रहालय र स्थान है। वन्यजन्तु सङ्ग्रहालय कहाँ पर्छ? अको कुन पर्यो? 2 हेटौडा मकवानपुर। प्राकृतिक सङ्ग्रहालय कहाँ छ? आको 1 भनेपछि स्वयम्भू काठमाडौँ। पर्यावरणीय सङ्ग्रहालय कहाँ रहेको छ? इको 3 होला हैन, इको 3, इको 4 रहेछ है, इको 4 मुस्ताङ। र पुतली सङ्ग्रहालय चाहिँ पिएन क्याम्पस पोखरा हैन। अब हामी प्रश्नतिर तर्फ लाग्छौँ। विश्व प्रसिद्ध कृति ड्यास क्यापिटलका लेखक हुन् कार्ल मार्क्स रहेको छ है। प्रश्न 14 यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना दिवस कहिले मनाइन्छ भन्दाखेरि असार 8 गते। विज्ञान र चलचित्र दिवस चाहिँ असोज 1 गते, कानुन दिवस चाहिँ वैशाख 26 गते मनाइन्छ है। रानी जमरा कुलारा सिँचाइ आयोजना कुन जिल्लासँग सम्बन्धित छ भने चाहिँ यो चाहिँ कैलाली छ। बाँके सिक्टा आयोजना, कपिलवस्तु बाणगङ्गा, रूपन्देही तिनौ है। यी आयोजनाहरूको बारेमा पनि तपाईँहरूले ख्याल गर्नुहोला, लोकसेवामा सम्भावित प्रश्न पनि हो है। गण्डकी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षरकर्ता को हुन्? सुवर्ण शमशेर जबरा, शेरबहादुर देवा, महाकाली महासन्धि हैन, काङ्ग्रेसका नेता हुन् हैन। महावीर शमशेर कोशी सम्झौता गरे। बीबी कोइराला नेपाल चीन शान्ति तथा मैत्री सम्झौता गरेका हुन्। युरोप महादेशको सबैभन्दा लामो र ठुलो नदी कुन हो भन्दाखेरि भोल्गा रहेको छ। कपिल ताल, घोडागरी ताल यो सजिलो छ। विदेश गएर सिप सिकेर आउनुपर्छ भन्ने राजाको हुन् लक्ष्मी नरसिंह मल्ल है। र नेपालमा विक्रम 2037मा भएको जनमत सङ्ग्रहमा बहुमतको पक्षमा कति प्रतिशत मत खसेको थियो भन्दाखेरि 45.215% है। र साथीहरूलाई फेरि अनुरोध गरेँ, हामी यस लोकसेवा पानी युट्युब च्यानल मार्फत लोकसेवा सन्दर्भ सामग्रीहरू जीके, आइक्यू र लिखितका भिडियोहरू बनाएर पोस्ट गरेका छौँ, अपलोड गरेका छौँ। तपाईँहरूले पक्कै पनि हेर्नुहोला र युट्युब च्यानललाई एक लाइक एक सब्सक्राइब गर्नुहोला है। त्यसै गरी प्रश्न 1 छ, यो हाम्रो प्रश्न चाहिँ अघि पनि दोहोरिसकेको छ है, सर हेर्नुहोला, दोहोरिसकेको छ, महत्त्वपूर्ण प्रश्नहरू रहेको छ हैन, यो सबै दोहोरिसकेको छ है। ल, अब साथीहरूलाई अर्को भिडियोमा भेट्ने बाचाका साथ म अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, शुभ दिन।